गाइज, आज फेरि म नयाँ रेसिपी लिएर आइरहेको छु, माछा र भात। अनि फेरि कसरी पकाउँदैछु त्यो सबै हेर्नु होला लास्टैसम्म। बङ्गाली स्टाइलमा बनाउँदैछु, हेर्नु होला हजुरहरूले राम्ररी। आज यो माछा कमलकाट माछा हो, यो बजारबाट लिएर आएको अघि भर्खर छोराले। अब यसलाई म बनाउँदैछु, हेर्नु कसरी बनाउँछु। यसमा हामीले हल्दी, नुन अनि धुलो खोर्सानी सबै थोक हालेर मुसमास गरेर राख्दैछु, हेर्दै गर्नु होला गाइज। अब यसमा यो माछामा लाग्ने सामानहरू चाहिँ म हाल्दैछु, देखाउँदैछु। यसमा मैले प्याज, सुकेको खोर्सानी, लसुन, अदुवा हालेको छु। यो मिक्सरमा हालेर पिस्दैछु म यहाँ। त्यो पनि हाल्ने। अनि यसमा अलिकति सर्स्यौँ पनि हाल्दैछु।
अनि फोरन के के हाल भन्दै हुन्थ्यो नि।
अनि यसमा मैले पोस्टो पनि अलिकति हाल्दैछु। यो पोस्टो भनेको त्यो अनारसमा हालेर हामी बनाउँछौँ नि, हो त्यो पोस्टो यो माछाको लागि मसला हालेको सफाफट। हेर्दै गर्नु होला, यो मसलाहरू मैले ठिक्क पारेको छु। अब पिसेर देखाउँछु एकचोटि गाइज। अब हेर्दै गर्नु होला, यो कराई बसाएको छु। यो कराई तातेपछि म यहाँ तेल हाल्छु। अनि यो माछा अघि मुसेर राखेको माछा यो तार्छु। यो खालि हल्दी नुनहरू हालेर मुसेको माछा हो। अब तेल हालेर चाहिँ यसमा म देखाउँछु। उता छ तेल,
त्यो कुन तेल हो?
त्यो सनफ्लावर तेल हो। लामो माछा छ, तेल तातिन्छ।
तपाईँको छोरीले तपाईँलाई बोलाइरहेछ।
यो मेरो छोरी हो, एउटा सानो छोरी छ, पुतली मायालु। नयाँ हो यो, पहिलाको ल्याएको मऱ्यो, अहिले फेरि नयाँ आफै आएको यो हाम्रो बारीबाट।
पहिलाको छाउरा थियो, अहिले छाउरी।
पहिलाको छाउरा थियो, अहिलेको छाउरी हो यो। सानै टुकुली टुकुली राम्री पुतली मायालु, होइन मायालु, पुतलु पुतलु। यहाँ तेल तात्न थाल्यो। अब अलि मजाले तात्छ। अनि यो सिँगे सिँगे माछा फ्राई गर्ने। यहाँ भात खाना चाहिँ पाकिसक्यो, खालि माछा पकाउनु बाँकी छ। स्टिकर मोटो पातलो स्टिकर सबै कपीमा टाँसेको।
कसले दिएको अरे?
उसको स्कुलको साथीले दिएको अरे स्टिकर, यो मोटो पातलो, त्यही भएर टाँसेको कपीभरि।
हाम्रो बेलामा त हाम्रो त कुनै साथीले एउटा चक्लेट त दिन लोभ थियो, यसलाई स्टिकर दिइहाल। वाह, अहिलेको जमाना नै चेन्ज भएछ गाइस, अब के गर्नु।
अहिले नयाँ बोर्डिङमा हो नि त, फेरि पहिला अर्को बोर्डिङमा थियो, अहिले अर्को बोर्डिङमा हो, त्यही भएर नयाँ साथी भएर दिएँ।
होइन, त्यही मोडेरै पढेको थियो।
ल
अनि टु क्लासको साथी।
त्यो लुगा चलाएर आउनु ल, नाङ्गो भएर नआउनु। ए मुसु, तिमी जाऊ त उता। मुसु नहाल्नु, अहिले तेल तातेको छैन, तेल तातेको छैन, म तेल तात्नु त फेरि टाँसिन्छ माछा।
ल गाइस, अब चाहिँ तेल तातिसक्यो, अब चाहिँ माछा हाल्नुहुन्छ।
अब चाहिँ म माछा हाल्दैछु, तेल तातिसकेको छ। धेरै माछा हाल्दिनँ, खालि दुई पिस हाल्छु अहिले। दुई पिस माछा फ्राई गरिहाल्छु। तेलमा
यहाँ हेर्न सक्नुहुन्छ गडौला, के हो त्यो गडौला जस्तो।
यो पेट हो, भुँडी भुँडी आन्द्रा क्या, पेटको आन्द्रा, आन्द्रा हाल्दैछ।
अब म सबै एकैचोटि माछा पाकेपछि हजुरहरूलाई देखाउनेछु।
यहाँ हेर्नु गाइस, मैले यो माछा तारेर निकालिसकेँ सिँगे सिँगे पिस। अब यसमा मसलाहरू हालेर म बनाउँदैछु। यहाँ तेजपत्ता अनि यो सुकमेल, ल्वाङ अनि दालचिनी टुक्राहरू हालेर यहाँ पहिला गर्दैछु।
अलिकति जिरा हाल्नु। यसमा म दाना जिरा पनि हाल्दैछु, काँचो जिरा।
हिजो बाबाले तपाईँले जिरा नहाल्नु भन्नुभएको रहेछ होइन, त्यो खोइ केमाको भन्ने हुन्थ्यो।
केमा? अनि हालिनँ त मैले, केमा हालेँ त?
ए मलाई लाग्यो हाल्नु होला। यहाँ चाहिँ अघि रेडी गरेको मसला छ,
यहाँ अघि रेडी गरेको मसला हो यो सबै।
हल्का पानी हालेर गर्नु नि, मसला डह्रो।
डढ्दैन, भुटिन्छ नि, यहाँबाट भुटिन्छ। अलिकति पानी पनि हालिदिएँ मैले मसला धोएर। यो हल्दी नुन हाल्नु।
यसलाई चलाउँदै गर्नु होला टाइम टु टाइम, नभए फेरि मसला टाँसिन्छ डढेर।
टाँसिँदै गर्छ। यसमा एक चम्ची हल्दी हाल्छु।
मम्मीले हर्दी हालिदिनुहुन्छ 2 चम्मच,
यहाँ मैले अघि माछामा पनि नुन हालेको थिएँ, त्यही भएर म माछामा नुन ठिक्क पर्खिरहेको छु। त्यो झोल हाल्ने अनुसारले नै हाल्ने, त्यही भएर 2 चम्ची, यो सानो चम्चीले हालेँ मैले।
सानो चमचको, ठुलो चमचको 1 चमच हालिदिनु भयो अहिले नुन, किनकि अघि माछामा पनि हाल्नुभएको थियो तार्नुभन्दा अगाडि।
ठुलो चम्चीको 1 चम्ची भयो।
अब चाहिँ माछा हाल्न आँट्नुभयो मम्मीले होइन?
अहिले माछा हाल्नु होइन, अझ यहाँ टमाटर हालेर भुट्न बाँकी नै छ।
ए अझै बाँकी छ। अब टमाटर हाल्ने बेलामा एकैचोटि तपाईँलाई म देखाउँछु।
यसमा मैले मसला यहाँ हेर्नु होला, तेल तेल भएर आइरहेको छ।
अब चाहिँ मसला तेलै तेल भएर आउँदैछ।
अब यसमा म टमाटर 3वटा टमाटर मैले अघि मिक्सरमा हालेर पिसेको भर्खरै।
अब चाहिँ टमाटर हालिदिने हुन्छ। म्याम यो कतिवटा टमाटर हो? ए
चलाउँदै गर्छु बिस्तारै बिस्तारै। यो पनि मसला पाक्दै गएपछि तेल तेल निक्लिन्छ, अनि मात्रै रस हाल्ने यसमा। यो मसला भुटिसकेर यस्तो तेल तेल भइरहेछ। अब यसमा पानी हाल्दैन मसलामा।
पानी हालिदिने, माछा हालिदिने, अनि पाक्छ।
माछा अनि नहाल्नु, मसला अलिक उम्लिन्छ। अनि कस्तो देखिँदैछ गाइस, यो पाकिसक्यो देखिनु, हेर्नु कस्तो भयो रङ, खाएर भनौँ न। अब अहिले यत्तिको त हुँदैन, हेर्दा त रङ राम्रै छ, दामी देखिएको छ। उम्लियो अरे मजाले यहाँ पानी हाल्यो, अब एकछिन उम्लिन्छ, अनि त्यसपछि माछा छोडिदिने, अनि हेर्नुपर्छ कस्तो रङ हुन्छ। यसको राम्रो रङ आइरहेको छ अहिले चाहिँ, हेर्न त राम्रो देखिरहेको छ।
अब माछा छोड्ने बेलामा हजुरहरूलाई म देखाउँछु एकैचोटि।
यो झोल हालेको थिएँ, हेर्नु मजाले उम्लिसकेको छ। यो चाहिँ हाम्रो बारीको धनियाँ हो, यो हाम्रो बारीको धनियाँ हो।
यो मेरो बारीको धनियाँ हो, मेरो घरमा बारी छ त्यसैको।
यो चाहिँ काटेर यहाँ ठिक्क पार्दैछु। अब माछा हालिदिने, माछा छोड्दैछु।
चारजनालाई 5 पिस पुगिहाल्छ आनन्दले, साइज अनुसारले त।
अनि एउटा चाहिँ को खान्छ?
एउटा कुकुर बिरालो
जो कि त
त्यही होला, त्यही होला।
यसमा मैले हाल्नु त अब अलिकति कता गयो फिस मसला यो हो त हो।
3, 3, 2।
नो ब्रान्ड स्पोन्सर। यहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ माछाको मसला,
फिस मसला, यो माथिबाट म अलिअलि मसला हाल्दैछु।
माछा मसला। ब्रान्ड प्रमोसन गर्नु हुँदैन।
त्यही भएर अब केही हाल्नु पर्दैन यसमा, खालि धनियाँ मात्रै हाल्ने अनि निकालिदिने। धनियाँ काटेर हालेर चलाइदिए, चला एकछिन चला हल्ला फेरि
ल चलो,
माथिबाट धनियाँ पनि हाल्दैछु म।
ल अब चाहिँ माछा पाकिसक्यो।
माछा पाकिसक्यो, अब यो धनियाँ एकछिन उम्कियोस्, झोल र धनियाँ।
अब
अब एकैचोटि थालमा हालेर देखाउँछु।
हजुरहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो सेटअप हो यो। कस्तो लाग्यो भन्न सक्नुहुन्छ कमेन्टमा। ल यहाँ मम्मीले चाहिँ भात पस्किदिँदै हुन्छ। आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोमा।
Bye bye.
Like, share and comment अनि सब्सक्राइब गरिदिनु होला।
Bye bye.
Bye bye.